नमस्कार, म पूर्ण राई तपाईलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, इमिसमा शिक्षकहरूको तलबी प्रतिवेदन नेपाली फन्टमा बनाउँदा हुन सक्ने त्रुटिहरूलाई कसरी सच्याउन सकिन्छ भनेर आजको यस भिडियोमा बताउनेछु। भिडियो अवश्य उपयोगी हुनेछ, त्यसैले स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम इमिस लगइन गरिसकेपछि हामीले शिक्षकको तलबी प्रतिवेदन हेर्नको लागि रिपोर्टमा क्लिक गरौँ, त्यो पछाडि टिचर रिलेटेडमा क्लिक गरौँ र तलबी प्रतिवेदनमा क्लिक गरेर फिस्कल इयर 2082-83 सेलेक्ट गरौँ र लोड बटनमा क्लिक गरौँ। अब स्थायी शिक्षकहरूको मात्र हेर्नुहोस् भन्नेमा हेरौँ र यसरी हामीले सबैको चेक गर्दाखेरि तलबी प्रतिवेदनमा यस्ता खालका त्रुटिहरू आउन सक्छन्। सङ्केत नम्बर, नाम, शिक्षकको तह, श्रेणी, सुरु स्थायी नियुक्ति मिति, प्रथम पटक बढुवा मिति, दोस्रो पटक बढुवा मिति, यो 10 महिने तालिम लिएको नलिएको, 2057 सालभन्दा अगाडि, सुरु तलब स्केल, चैत र मसान्तसम्म खाइको आएको ग्रेड, 2083 वैशाखबाट पाउने ग्रेड सङ्ख्या र विद्यालयको नाम आदि इत्यादि यस्ता त्रुटिहरू हुन सक्छन्। अब यी त्रुटिहरूलाई एक एक गरेर प्र्याक्टिकल रूपमा देखाउनुभन्दा अघि यहाँहरूलाई सानो अनुरोध छ, यो भिडियो यहाँलाई उपयोगी लागेमा लाइक कमेन्ट गरिदिनु हुन र शिक्षक तथा कर्मचारीहरूको ग्रुपमा यो भिडियो सेयर गरिदिनुहोस् ताकि यसले यही समस्याबाट गुज्रिरहेका धेरै साथीहरूलाई सही समाधान पाउन सहयोग पुग्नेछ। साथै यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलमा इमिस तथा शिक्षक कर्मचारीहरूका लागि आवश्यक जानकारी नियमित रूपले आउने गर्छन्। अब धेरै समय नलिउँ, सुरु गरौँ पहिलो समस्याबाट। यसरी यहाँ सङ्केत नम्बर गलत भएको छ भने यसलाई सच्याउनको लागि सर्वप्रथम इमिस लगइन गरेर हामी टिचर स्टाफमा क्लिक गरौँ, टिचरमा क्लिक गरौँ, त्यस पछाडि लोड बटनमा क्लिक गरेर एक्सनमा क्लिक गरौँ र त्यस पछाडि एडिटमा क्लिक गरौँ। अब शिक्षकको नाम र सङ्केत नम्बर सच्याउनको लागि हामीले यहाँ शिक्षकको नाम नेपालीमा भनेको ठाउँमा हामीले यहाँ पुरा नाम लेख्नुपर्ने हुन्छ। त्यस्तै सङ्केत नम्बर सच्याउनको लागि यसै पेजमा सिट रोल नम्बर भनेको ठाउँमा हामीले यहाँ सिट रोल नम्बर लेख्नुपर्ने हुन्छ र सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तलबी प्रतिवेदनमा भएको सङ्केत नम्बर र नाम सचिसकेको छ। हामीले चेक गरेर हेरौँ, यहाँ यसरी सङ्केत नम्बर र नाम सचिएको छ। अब यो तह प्राथमिक तह हो भने तह सच्याउनको लागि हामीले फेरि इमिसमा टिचर स्टाफमा क्लिक गरेर टिचरमा क्लिक गरौँ र लोड बटनमा क्लिक गरौँ। अब तह सच्याउनको लागि हामीले एडिटमा क्लिक गरौँ र एक्सपिरियन्स भन्ने पेजमा जाउँ र त्यस पछाडि यहाँ एक्सपिरियन्सहरूमा हेर्दै जाउँ। यहाँनिर अहिले कार्यरत पद हो भन्ने ठाउँमा टिचर लेभल भन्ने ठाउँमा उहाँको यहाँनिर primary basic level 1 to 5 छान्नुपर्ने हुन्छ र सेभ एक्सपिरियन्समा क्लिक गर्नुपर्ने हुन्छ। अब हामी तलबी प्रतिवेदनमा हेरौँ, उहाँको तह पनि सचिसकेको हुनुपर्छ। अघि सुरुमा नाम थियो, अहिले सरेर यहाँ पुगेको छ, प्राथमिक तह भन्नेमा पुगेको छ। अब तृतीय श्रेणी, यसरी श्रेणीमा पनि गल्ती छ भने द्वितीय श्रेणी हामीले सच्याउनको लागि फेरि हामी र एक्सनमै क्लिक गरौँ, एडिटमा क्लिक गरौँ र एक्सपिरियन्स भन्ने पेजमा गएर अहिले कार्यरत पद हो भन्ने ठाउँमै यहाँनिर टिचर ऱ्याङ्क भनेको ठाउँमा हामीले सेकेन्ड क्लास छानेर सेभ एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। अब फेरि तलै प्रतिवेदनमा फर्केर हेरौँ, सचियो कि सचिएन। 83 छानौँ, लोड गरौँ, स्थायी शिक्षकको मात्रामा हेरौँ। अब उहाँको यसरी श्रेणी पनि द्वितीय श्रेणीमा परिवर्तन भइसकेको छ। अब उहाँको सुरु स्थायी नियुक्ति मिति यो पनि गडबडी छ र प्रथम पटक बढ भएको मिति पनि गडबडी छ। अब यो सच्याउनको लागि हामी फेरि इमिसको टिचर स्टाफमै जाउँ र लोड बटनमै क्लिक गरौँ र उहाँको सुरु नियुक्ति मिति र बढ भएको मिति सच्याउनको लागि हामीले एक्सपिरियन्स पेजमै जाउँ र उहाँ प्रथम पटक स्थायी हुनुभएको, पर्मानेन्ट हुनुभएको पेज यो हो। यहाँनिर हामीले उहाँ सुरु स्थायी नियुक्ति हुनुभएको मिति 73 होइन, यहाँ 63 हो, यहाँ सच्याउँ र उहाँ बढुवा हुनुभएको मिति भनेको यहाँ हो, यो सेकेन्ड क्लास भएको ठाउँमा यहाँ 74 होइन 73 हो। र यसरी सच्याइसकेपछि हामी यहाँ सेभ एक्सपिरियन्स भन्नेमा जाउँ। अब तलबी प्रतिवेदनमा गएर फेरि चेक गरौँ। सुरु स्थायी नियुक्ति मिति 63 र बढुवा मिति 73 भएर सचिसकेको छ यसरी। अब 10 महिने वा सो सरहको तालिम 2057 सालभन्दा अगाडि पुरा गरेको भएमा राइट चिन्ह लगाउनु पर्नेछ भन्नेमा यहाँ राइट चिन्ह लागेको छ। यहाँ राइट चिन्ह लाग्नुको अर्थ 57 सालभन्दा अगाडि स्थायी हुनुभएको र 10 महिने तालिम वा सो सरहको तालिम लिनुभएको भन्नाले 2 प्राविधिक ग्रेड खान पाउनुहुनेछ। यसरी यहाँ 2 प्राविधिक ग्रेड। र यदि उहाँले यो पाउनुहुन्न भने अब यसलाई सच्याउनको लागि हामीले टिचर स्टाफमा क्लिक गरौँ, टिचरमा क्लिक गरौँ, लोड बटनमा क्लिक गरौँ र एक्सनमा क्लिक गरौँ र टिचर स्यालेरी डिटेलमा क्लिक गरौँ। यहाँ गएर फिस्कल इयर 82-83 छानौँ, लोड गरौँ। यहाँनिर 57 सालभन्दा अगाडि 10 महिना तालिम वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको हो भनेकोमा यस लागेको हुनाले अघि त्यतापट्टि यहाँनिर राइट लागेको हामीले यसलाई होइन भन्ने बनाएर अपडेट गऱ्यौँ भने अब त्यो राइट चिन्ह हटेको हुन्छ। हटाउनको लागि हामीले यसरी टिचर स्यालेरी डिटेलमा गएर हामीले त्यसरी सच्याउन सक्छौँ। यहाँनिर अघि लागेको राइट हटिसकेको छ, प्राविधिक ग्रेड पनि हटिसकेको छ। अब त्यस पछाडि प्रावि द्वितीय श्रेणी हो भने सुरु तलब स्केल 32,902 छ, यो होइन, 34,730 हुनुपर्छ। अब यो हामीले सुरु तलब स्केल सच्याउनको लागि टिचर स्टाफ टिचरमा क्लिक गरेर लोड बटनमा क्लिक गरौँ, एक्सनमा क्लिक गरौँ, टिचर स्यालेरी डिटेलमा क्लिक गरौँ, फिस्कल इयर छानौँ र लोड बटनमा क्लिक गरौँ। अब यहाँनिर लेभल तह भनेको ठाउँमा प्राथमिक तह तृतीय श्रेणी भनेर यहाँ सेलेक्ट भएको छ। हामीले उहाँलाई द्वितीय श्रेणीको हुनुहुन्छ भने हामीले प्राथमिक तह द्वितीय श्रेणी भनेर छान्नुपर्ने हुन्छ र अपडेट गर्नुपर्ने हुन्छ। अब यति गरेपछि उहाँको सुरु तलब स्केल पनि मिलिसकेको छ। चेक गरौँ, फिस्कल इयर छानौँ, लोड बटनमा क्लिक गरौँ, स्थायी शिक्षकको मात्र भनेर छानौँ। अब उहाँको हेर्दाखेरि सुरु तलब स्केल यसरी 32,902 थियो अघि, यहाँ अहिले 34,730 भइसकेको छ। अब 82 चैत मसान्तसम्म खाइपाएको ग्रेड 8 थियो, तर 83मा आएर चाहिँ 1 भएछ, यो गल्ती भएछ। अब यो ग्रेड सच्याउनको लागि हामी फेरि उहीँ जाउँ, टिचर स्टाफमै टिचरमै क्लिक गरेर एक्सनमै क्लिक गरौँ र टिचर स्यालेरी डिटेलमै क्लिक गरौँ, फिस्कल इयर छानौँ, लोड बटनमा क्लिक गरौँ। यहाँनिर टिचर करेन्ट ग्रेड 1 भनेको ठाउँमा हामीले 8 भनेर लेख्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। अब यति गरेपछि 83 वैशाखबाट खाइपाई आउनुभएको ग्रेड पनि सचिसकेको छ, 8 ग्रेड पुगिसकेको छ यसरी। अब यसै गरी मित्रहरू एउटा समस्या छ, कतिपय शिक्षकहरूको 2083 वैशाखबाट मात्रै 6 ग्रेड हो, तर झुकिएर गल्तीले चाहिँ 82 चैत मसान्तसम्म खाइपाएको ग्रेड 6 ग्रेड भनेर उल्लेख भएको छ। हुनुपर्ने वास्तविक 5 थियो, अहिले 83 वैशाखबाट मात्रै 6 थियो। अब यो 2082 चैतसम्म खाइपाएको ग्रेड यसलाई 5 बनाउन चाहिँ हामीले स्कुल युजर आइडीबाट सकिँदैन, सम्बन्धित पालिकाको शिक्षा शाखाबाट यसलाई सच्याउन सकिन्छ भन्ने जानकारी प्राप्त भएको छ। हामीले यस्तो खालको समस्या छ, 2082 साल चैत्र मसान्तसम्म खाइपाएको ग्रेड झुकिएर एक ग्रेड बढी वा एक ग्रेड घटी छ भने हामीले सम्बन्धित शिक्षा शाखामा सम्पर्क गरेर त्यहाँ सच्याउनको लागि अनुरोध गरौँ। अब हामीले अर्को एउटा यहाँनिर विद्यालयको नाम गल्ती छ भने यो विद्यालयको नाम सच्याउनको लागि इमिसको स्कुल प्रोफाइलमा क्लिक गरौँ, म सहमत छु भन्नेमा क्लिक गरौँ र यहाँनिर हामीले लेखेर सच्याउन सकिन्छ। यति लेखेर हामीले यहाँ तल सेभ बटनमा क्लिक गरियो भने विद्यालयको नाम पनि रिपोर्टमा तलबी प्रतिवेदनमा सचिएर आउने हुन्छ। र आजको यस भिडियोमा मैले यसरी इमिसबाट शिक्षकहरूको तलबी प्रतिवेदन बनाउँदा हुन सक्ने त्रुटिहरूलाई कसरी सच्याउन सकिन्छ भनेर स्टेप बाई स्टेप देखाउने प्रयास गरेको थिएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया सुझाव दिनुहोला। यो भिडियो हेरेर यहाँहरूले पनि यस्ता खालका समस्याहरू आइपरेको खण्डमा सजिलै समाधान गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै उपयोगी भिडियोको साथ भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।